शाखा केन्द्रको निर्देशन अनुसार सर्कुलर अनुसार हामी पनि आन्दोलनमा छौँ। हामीले योभन्दा अगाडि अस्ति चाहिँ बीपी चोकमा विरोध सभा, श्रद्धाञ्जली सभा पनि गरिसकेका छौँ। त्यसपछि अस्ति चाहिँ कार्यक्षेत्रमा हातमा कालो पट्टी बाँधेर हामीले साङ्केतिक विरोध स्वरूप पत्रकारहरूमाथिको जुन आक्रमणको श्रृङ्खला छ, सञ्चार माध्यममाथि जसरी आक्रमण भइरहेछ त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ उद्देश्यले हामीले चाहिँ दबाब दिइरहेछौँ राज्यलाई र सरकारले चाहिँ दोषीलाई तत्काल कारवाही गरोस्, जो जो मान्छेहरू यसमा संलग्न छन् भन्ने भएर चाहिँ देशभरि सर्कुलर भएर हिजो सबै देशभरि चाहिँ गृहमन्त्री लगायत केन्द्रमा गृहमन्त्री, प्रदेशमा मुख्यमन्त्री र जिल्ला शाखाहरूमा चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम हिजो इस्लाम समुदायहरूको महान पर्व ईद भएको कारणले हामीले यहाँ रोकेर आज गरेका छौँ। धेरै जिल्लाहरूमा हिजो भइसकेको छ, त्यो कुरा मैले जानकारी गराएँ। हाम्रो चाहिँ महासङ्घको प्रदेशको अध्यक्षज्यू हुनुहुन्छ अहिले होइन, पूर्व जिल्लाका पूर्व अध्यक्षहरू हुनुहुन्छ, विभिन्न सङ्गठनका अध्यक्षहरू, वरिष्ठ पत्रकारहरू, हामी सबै आएका छौँ र हामीले चाहिँ खास गरी यहाँबाट हाम्रो कुरा चाहिँ माथि पुगोस् र त्यो चाहिँ राज्यका लागि दबाब होस् भन्ने हिसाबले हामी यहाँ आएका छौँ र यो ज्ञापन पत्रमा चाहिँ भएको कुरा म पढेर सुनाउँछु। मिति 2081 12 महिना 19, श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय बाँके, विषय ध्यानाकर्षण सम्बन्धमा। उपरोक्त विषयमा यही चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा अराजक समूहले सञ्चार माध्यम र सञ्चारकर्मीलाई निशाना बनाएको सरकारलाई अवगतै छ। घटना विवरण। भिडियो खिच्ने क्रममा पत्रकार सुरेश रजकको आगोमा जलेर ज्यान गएको, अन्नपूर्ण पोस्ट दैनिकको कार्यालय भवनको भुइँतलामा आगो लगाउनुका साथै ढुङ्गामुढा गरी क्षति पुर्याइएको, कान्तिपुर टेलिभिजनको भवनमा ढुङ्गामुढा गरी क्षति पुर्याइएको, हिमालयन टेलिभिजनको सवारी साधनमा तोडफोड गरी क्षति पुर्याइएको, पत्रकार दिनेश गौतममाथि आक्रमण गरी खुट्टा भाँचिएको, फोटो पत्रकार निरज तामाङको क्यामेरा हराएको। त्यो दिनको यो घटनाहरू हो। उल्लेखित घटनाप्रति नेपाल पत्रकार महासङ्घ गम्भीर छ। अतः प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकार समक्ष ज्यान गुमाएका पत्रकारको हत्याबारे गहिरो अनुसन्धान गरी हत्यामा संलग्न सबैलाई फौजदारी अभियोगमा कारवाही गर्न तथा उहाँको परिवारलाई क्षतिपूर्ति दिन, सञ्चार माध्यम र सञ्चारकर्मीमाथि आक्रमण गर्ने सबैलाई कानुनी कटघरामा ल्याउन तथा क्षति पुर्याइएका सञ्चार गृह र सञ्चारकर्मीलाई यथोचित क्षतिपूर्तिका साथै घाइते पत्रकारको उपचारको प्रबन्ध मिलाउन महासङ्घ जोरदार माग गर्दछ। साथै विगतमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटनाहरूमा संलग्नहरूलाई तत्काल कानुनी कारवाही गर्न र भविष्यमा सञ्चार माध्यम र सञ्चारकर्मीको सुरक्षाको उचित प्रबन्ध मिलाउन पनि महासङ्घ माग गर्दछ। हाम्रो माग एक साताभित्रै सम्बोधन हुने विश्वसनीय आधार निर्माण गर्न प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकार समक्ष आग्रह गर्दछौँ। अन्यथा महासङ्घ सरकार विरुद्ध देशव्यापी आन्दोलनमा उत्रन बाध्य हुनेतर्फ ध्यानाकर्षण समेत गराउँदछौँ। नवीन गिरी अध्यक्ष। हामीले चाहिँ 7 दिने अल्टिमेटम दिएका छौँ। 7 दिनभित्र हाम्रो माग पुरा भएन भने हामी चरणबद्ध रूपमा आन्दोलनमा उत्रिन्छौँ। हामी सरकार राज्यकै विरुद्धमा हामी आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउँछ। अहिले चाहिँ हामीले कम्तीमा दोषी पत्ता लगाएर उसलाई चाहिँ कानुनी कारबाहीमा ल्याइयोस् भनेर नेपाल पत्रकार महासङ्घले माग राखेको छ। त्यही कुरा हामी यहाँलाई जाहेर गर्दै ज्ञापन पत्र
धन्यवाद। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा बाँकेका अध्यक्षज्यू, भूतपूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित पत्रकार बन्धुमा नमस्कार। वास्तवमा यहाँहरूको यो कुरालाई सर्वप्रथम त जो आन्दोलनमा मारिएर जानुभयो उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली छ। यहाँहरूको व्यावसायिक सदाचारिता र व्यावसायिकताले यो घटनाप्रतिको छानबिन राम्रोसँग हुनेछ र न्याय पाउने कुरामा यहाँहरूको व्यावसायिकताले धेरै काम गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। र आजको यो ध्यानाकर्षण पत्रको बारेमा श्रीमान प्रमुख जिल्ला अधिकारीलाई अवगत गरायौँ र आजै हामी यसलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तुरन्त हामी पठाउनेछौँ। गृहमन्त्री कार्यालयमा राष्ट्र।
एउटा सामूहिक फोटो खिचौँ अब सबैको आएन।
मेरो कहिले खिच्दिनु?
हाम्रो पनि आउनु पर्यो है।